सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मिथिलाको माध्यमिकी परिक्रमा जनकपुर आएको सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चलको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्व बोकेको 15 दिने मिथिला माध्यमिकी परिक्रमा लाभा लस्कर सहित टोली जनकपुर आइपुगेको छ। तराई मधेसको जिल्लाहरू भारत र बिहार प्रान्त सीमावर्ती क्षेत्र अवस्थित धार्मिक स्थल 107 सीमावर्ती क्षेत्र भारतको 26 किलोमिटर गरी कुल 133 किलोमिटर भूभागको परिक्रमा पैदल यात्रीहरू जनकपुर धाम आइपुगेका हुन्। आइतबार रात्रिकालीन समयमा आइपुगेको साधु सन्तको टोली जनकपुर धामको विभिन्न स्थानमा दिनभरि विश्राम गर्ने र मध्याह्न नगरको परिक्रमा गर्नेछन्। साधु सन्तहरू विभिन्न तलाउ नदीहरूमा स्नान गरी नियम निष्ठाका साथ बस्ने गर्छन्। हजारौं संख्याको साधु संख्यामा रहेका साधु सन्त र महात्माहरू जनकपुरको ऐतिहासिक 12 बिघा तिरुतिया गाछीमा पण्डाल तथा विभिन्न कुटी छाउनी तथा ओडरको सहारामा बसिरहेका छन्। परिक्रमा यात्रीहरू रात्रिकालीन विश्रामका लागि पराल, भाँडाकुँडा, टायर गाडा, दाउरा, चावल, दाल लगायतका उपभोग्य वस्तुहरू लिएर हिँड्ने गरेका छन्। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी सहित कीर्तन सहितको मौलिक पहिरनमा लाखौं नरनारीहरू सहभागिता जनाएका छन्। मानव समुदायको लाभा लस्कर सहितको टोलीले मिथिलाको 4 स्थानमा रहेको धार्मिक स्थल परिक्रमा गर्नेछन्, जसलाई 15 दिने माध्यमिकी परिक्रमा वा मध्यमा परिक्रमा भनिन्छ। परिक्रमामा जनकपुरको हनुमानगढीबाट कलानेश्वर हुँदै औपचारिक सुरु भएर फुलहर, मटिहानी, जलेश्वर, मरई, ध्रुवकुण्ड, कञ्चनवन, क्षीरेश्वर, धनुषाधाम, सतोखर, मिथिलेश्वर, औढी, करुणा, विशोल र कलानेश्वर हुँदै फागुन पूर्णिमाका दिन जनकपुर फर्किन्छन्। नगरको 5 कोसे अन्तर्गृह परिक्रमा गरी समाप्त हुन्छ। फागुन पूर्णिमा पहाडी जिल्लामा आज मनाइएको होली मनाइएको छ भने तराईका जिल्लाहरूमा भोलि होली खेलेर यो पर्व मनाउने परम्परा छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। होली एक आपसमा विभिन्न रङ तथा अबिर लगाएर मनाउने चलन छ। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री साथै राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन पूर्णिमाको अवसरमा शुभकामना दिँदै पर्वले विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र सम्बन्धन गर्ने प्रेरणा प्रदान गर्ने बताउनु भएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र हरेक जात जाति र धर्मावलम्बीहरूका लागि सद्भाव र एकता को आधारशिला खडा गर्नका साथ राष्ट्रिय एकता र स्वाधीनताको प्रतिनिधित्व गर्ने उल्लेख गर्नुभएको छ। जनकपुर धाम जयनगर रेल सेवा सरकारले नीति विपरीत बीमा बिना नै सञ्चालन भइरहेको छ। नियमित सञ्चालनमा आएको झन्डै एक वर्ष हुन लाग्दा पनि व्यवस्थापकीय पक्षद्वारा बीमा नगरी रेल सञ्चालन गरेको पाइएको छ। 2068 चैत 12 गतेदेखि नियमित रूपमा रेल सेवा सञ्चालन हुँदै आएको छ। भारतीय बजार जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा दैनिक दुई पटक रेल सेवा सञ्चालनमा छन्। सो मार्गमा सञ्चालित दुईवटा रेल बजेट अभावका कारण बीमा नगरी नै सञ्चालन गर्नु परेको नेपाल रेलवे कम्पनीका इन्जिनियर रविन्द्र शाहले जानकारी दिनुभयो। उहाँले रकम अपुग भएपछि बीमा गराउन सकिएको छैन। दुवै रेलको बीमाका लागि चालु आर्थिक वर्ष 79/80 मा 15 लाख र गत आर्थिक वर्षमा 30 लाख विनियोजन गरिएको थियो। एउटा बोगी सहितको रेलको बीमाका लागि 90 लाख आवश्यक पर्छ। रकम अभाव भएपछि बीमा गर्न नसकिएको शाहको भनाइ छ। दुवै रेलको बीमाका लागि 1 करोड 80 लाख आवश्यक पर्छ। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। बीमा नगरिए पनि रेल दुर्घटना भए कोहीको ज्यान गएमा उनीहरूका परिवारजनलाई नेपाल रेलवेको ऐन अनुसार प्रति व्यक्ति 7 लाख क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था रहेको उहाँले बताउनुभयो। एकातिर यहाँका बीमा कम्पनीले रेलको बीमा गर्न तयार छैनन् भने अर्कोतिर बीमा गर्न बजेट अभाव छ। यात्रुको मात्र बीमा गर्ने प्रक्रिया जटिल भएकोले हालसम्म रेल र यात्रु दुवैको बीमा गराउन नसकेको महाप्रबन्धक झाले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउन माओवादी बाधक बनेको आरोप लगाउनु भएको छ। राष्ट्रपति पदको निर्वाचनका विषयमा शनिबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा ओलीले आफू प्रधानमन्त्री हुँदा प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानून टुङ्ग्याउनका लागि बारम्बार भन्दा पनि ऐन कानून बनाउन नदिएको आरोप लगाउनुभयो। उहाँले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवधान खडा गरेको जिकिर गर्नुभयो। ओलीले शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरताका साथ लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभयो। प्रशिक्षण कार्यक्रममा ओलीले पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय छलफलका कुरा गरेर प्रचण्डले छली कुरा गरेको आरोप लगाउनुभयो। राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि एमाले राष्ट्रपति उम्मेद्वारमा राष्ट्रिय सहमति गर्न उहाँले आह्वान गर्नुभयो। उहाँले अहिले पाइला पाइलामा संविधान मिच्नेहरू नै संविधानमाथि खतरा भयो भन्दै वक्तव्यबाजी गरिरहेको टिप्पणी गर्नुभयो। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल सभामुख हुँदा सांसदको अधिकार खोसेको भन्दै ओलीले व्यक्तिगत रूपमा सम्मान गरे पनि सभामुखको रूपमा कामै नलाग्ने र राष्ट्रपतिको रूपमा सोच्नै नसकिने पात्र भएको तर्क गर्नुभयो।
त्यसकारण यस मोडलाई चाहिँ यहाँ एमाले बलियो हुने कुरा होइन, डेमोक्रेसी बलियो हुने कुरा, एमाले सुरक्षित हुने कुरा होइन। एमाले आफै सुरक्षित छ जनताका निम्ति, संविधानको सुरक्षा गर्ने कुरा, लोकतन्त्रको सुरक्षा गर्ने कुरा, जनताका हितहरूको सुरक्षा गर्ने कुरा, जनताका हितहरूको, राष्ट्रका हितहरूको सुरक्षा गर्ने। मैले प्रधानमन्त्रीको हैसियतले उहाँलाई यो विषय टुङ्ग्याउनुपर्छ, लम्ब्याइराख्नु हुँदैन। लम्बियो भने त्यसले पछि विभिन्न प्रकारका हामीलाई आउँछ कोसिस तर उहाँले त्यो छ। मैले भने तपाईँ एक पक्ष, शेरबहादुरजी त्यति बेला सरकार पक्ष, तपाईँहरू सरकारवाला हुनुहुन्छ, म निष्पक्ष छु, त्यसमा तटस्थ छु। तपाईँहरूले जे जे भन्नुहुन्छ म दायाँ बायाँ औँठा पन्जा मात्र मात्रै होइन, खुट्टाका औँठाले पनि सही लाउनुपर्छ या केही गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, तर यसलाई टुङ्ग्याउँ गम्भीर व्यवहार हुन्छ। अहिले नेपाली काङ्ग्रेसबाट यो विषय नै होइन भनेर सभामुखको अधिकार होइन, अधिकारै छैन उनलाई। त्यो सांसदको अधिकार खोज्ने अधिकार सभामुखलाई हुँदैन। व्यक्तिगत तौरमा मेरो साथी हो, म उहाँलाई सम्मान गर्छु। तर
ओलीले अहिले सरकारमा भएका दल र नेताहरू सत्ता स्वार्थका लागि राष्ट्रिय हित विपरीत काम गरिरहेको भन्दै यसलाई एमाले रोक्ने बताउनुभयो। नेकपा एमाले देश र जनताका साथै संविधानप्रति प्रतिबद्ध रहेकोले कुनै पनि भ्रममा नपर्न आफ्ना सांसदहरूलाई ओलीले आग्रह गर्नुभयो। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रियता भएकै आधारमा देशको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने उल्लेख गरेको छ। प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएको निवेदन दरपीठ गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्न फागुन 19 गते दिएको सर्वोच्चको आदेश आइतबार लिखित रूपमा सार्वजनिक भएको हो। आदेशमा न्याय खोज्न अदालत आउनेहरूलाई निषेध गर्न नहुने उल्लेख गर्नुभयो। अदालतले संक्रमणकालीन न्याय प्रक्रिया अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने आदेश पनि गरेको छ। आदेशमा न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालले राज्यले दण्डहीनतालाई प्रोत्साहन गर्ने नभए द्वन्द्वको कारणबाट सृजित परिणामलाई न्यायिक तवरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। सर्वोच्च अदालतले तात्कालीन माओवादीबाट मारिएका रामेछापका टीकाराज आरनका छोरा ज्ञानेन्द्र राज आरन सहितका 15 जनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित 8 जनाले दिएको गरी दुईवटा छुट्टा छुट्टै निवेदनलाई दर्ता गर्न आदेश दिएको हो। प्रधानमन्त्री प्रचण्डले 2076 सालको माघमा काठमाडौँको खुला मञ्चमा आयोजित सभामा द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000को जिम्मा लिन सक्ने बताउनु भएको थियो। त्यही भनाइलाई आधार बनाएर रिट निवेदन परेको हो। निर्वाचन आयोगले यही फागुन 25 गते हुने राष्ट्रपति पदका निर्वाचनका लागि सोमबार राति 12 बजेदेखि प्रचार प्रसार निषेध निषेधको अवधि कायम रहने जनाएको छ। आयोगले सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। फागुन 22 गते मध्यरातिदेखि फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने आयोगले जनाएको छ। निर्वाचनका लागि आयोगले निर्वाचन आयोगको ऐन 2073 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आयोगले 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहिता 2079 मा व्यवस्था गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न म्यासेज, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध गरिएको छ। होली पर्वलाई मध्यनजर गरी काठमाडौँ उपत्यकाको ट्राफिक जाँचमा कडाई गरिएको छ। ट्राफिक प्रहरीले सोमबार बिहान 11 बजेदेखि ट्राफिक नियम उल्लङ्घन गर्न 157 सवारी चालकलाई कारवाही गरेको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। उपत्यकामा युवा युवतीले होली पर्व मनाउने क्रममा मादक पदार्थ सेवन गरी तथा ट्राफिक नियम उल्लङ्घन गरी सवारी हाँक्न सक्ने भएकोले ट्राफिक प्रहरीले जाँचमा कडाई गरेको हो। काठमाडौँका विभिन्न 68 ठाउँमा चेकपोइन्ट राखिएको प्रहरीले जनाएको छ। यसैगरी विभिन्न 19 ठाउँमा मोबाइल भ्यानले नियमित गस्ती पनि गरिरहेको जनाएको छ। होली पर्वलाई दुर्घटनारहित, सुरक्षित र मर्यादित बनाउन उद्देश्यले उपत्यकाका साथै सबै नाकासहित विभिन्न ठाउँमा चेकपोइन्ट राखिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मादक पदार्थ सेवन गरेर तथा ट्राफिक नियम उल्लङ्घन गरी तीव्र गतिमा सवारी हाँक्नेलाई कारवाही गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उहाँले इच्छा विपरीत कसलाई रङ्ग दल्ने, लोला हाल्ने, होली मनाउने नाममा अभद्र व्यवहार गर्ने, लागू पदार्थ सेवन गरेर सवारी हाँक्ने तथा ट्राफिक नियम उल्लङ्घन गरी लापरवाहीका साथ सवारी हाँक्नेलाई कारवाही गर्ने बताएको छ। होली पर्वलाई मर्यादित र सुरक्षित बनाउनको लागि उपत्यका ट्राफिक प्रहरीले थप सक्रियता जनाएको प्रहरी उपरीक्षक काफ्लेको भनाइ छ। स्पेनमा मनाइने टोमोटिनो फेस्टिभललाई नेपालमा होली पर्वकै आयोजना गरिएको छ। गोलभेडामाथि खेलेर र गोलभेडा प्रहार गरेर काठमाडौँमा ला टोमिटिनो फेस्टिभल आयोजना गरिएको हो। ग्लोबल टुरिज्म प्रमोसन काउन्सिलले नेपाल पर्यटनलाई प्रवर्धन गर्नका लागि उक्त फेस्टिभल आयोजना गरेको जनाएको छ। नेपाललाई सधैँभरि पर्यटन सिजनको रूपमा लैजानुपर्ने भन्दै होली महोत्सव र स्पेनमा मनाइने ला टोमाटिनो फेस्टिभल एकसाथ मनाइएको काउन्सिलको भनाइ छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 79-80 मा सरकारले झन्डै 3 खर्ब वैदेशिक स्रोत जुटाउने लक्ष्य राखे पनि आर्थिक वर्षको आधा अवधि सकिँदा अपेक्षाभन्दा कम उपलब्धि प्राप्त भएको छ। अर्थ मन्त्रालयका अनुसार बजेटको अर्धवार्षिक समीक्षासम्म बजेटरी प्रणाली मार्फत जम्मा 34 अर्ब 57 करोड स्रोत जुटेको छ। सरकारले दात्री निकायसँग अनुदान र ऋण लिन्छ। बजेटको मध्यावधि समीक्षासम्म 8 अर्ब 11 करोड 53 लाख अनुदान प्राप्त भएको छ। ऋणतर्फ 26 अर्ब 45 करोड 88 लाख रुपियाँ प्राप्त भएको छ। सहायता प्रतिबद्धतामा भने झिनो वृद्धि देखिएको छ। विभिन्न दाताले 23 अर्ब 12 करोड रुपियाँ अनुदान र 1 खर्ब 14 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण दिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिबद्धता अनुसार स्रोत प्राप्त हुने हुन भने नसकेको देखिन्छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विभिन्न विकास आयोजना र कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 10 करोड रुपैयाँ बराबरको प्रतिबद्धता दात्री निकायबाट प्राप्त भएको थियो। उक्त प्रतिबद्धता अनुसार सबै स्रोत आएको छैन। आएको वैदेशिक सहायता परिचालनमा समस्या कायमै छ। अर्थ मन्त्रालयका अनुसार कमजोर आयोजनाको व्यवस्थापन तथा निर्माण व्यवसायको ढिला सुस्तीका कारण वैदेशिक सहायतामा सञ्चालित आयोजना कार्यान्वयन सुस्त भई पुँजीगत खर्च न्यून हुन गएकोले त्यसको प्रभाव विकास साझेदारले गर्ने सोझै भुक्तानी तथा शोध भर्ना रकममा परेको छ। यसले गर्दा समीक्षा अवधिमा वैदेशिक सहायता परिचालन उल्लेखनीय बढ्न नसकेको। यस अन्तर्गत काँकडभिट्टा लोकेही सडक खण्ड कार्यान्वयनका लागि एसियाली विकास बैङ्कबाट अमेरिकी डलर 30 करोड करिब 39 अर्ब र स्कुल सेक्टर ट्रान्सफर्मेसन प्रोजेक्टका लागि विश्व बैङ्कबाट अमेरिकी डलर 10 करोड करिब 13 अर्ब सहुलियत ऋण प्राप्त गर्न अर्थले वार्ता गरिरहेको छ। त्यस्तै क्वालिटी हेल्थ सिस्टम प्रोजेक्टका लागि विश्व बैङ्कबाट अमेरिकी डलर 10 करोड सहुलियत ऋण प्राप्त गर्न आयोजना दस्तावेज तयार गरेको छ। दोस्रो फिस्कल DPC 2 अन्तर्गत विश्व बैङ्कबाट अमेरिकी डलर 10 करोड बराबर बजेटरी सहायताको रूपमा सहुलियतपूर्ण ऋण प्राप्त गर्न गृहकार्य भइरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।